Welcome back to Coffee Beans YouTube channel. आजको भिडियो चाहिँ बेसिक बरिस्टाहरूको लागि हो। सिम्पली एस्प्रेसो एक्सट्र्याक्सनको लागि युज हुने टाइप्स अफ ग्राइन्डरहरू के के हुन्छ त, त्यो बुझ्न जाऊँ। Let's go, let's go guys. अब चाहिँ हामी दुईटा टाइप्स अफ ग्राइन्डरलाई डिफ्रेन्सिएट गरौँ। मेरो राइटको ग्राइन्डर जुन देख्नुहुन्छ, यो चाहिँ सेमी अटोमेटिक ग्राइन्डर हो, जसमा चाहिँ half of the work manually हुन्छ भने हाफ चाहिँ अटोमेटिकल्ली हुन्छ। यो मेरो लेफ्टमा भएको जुन छ, यो चाहिँ हाम्रो अटोमेटिक ग्राइन्डर हो। यसमा चाहिँ सिम्पली तपाईँहरूको सबै काम ग्राइन्डर आफैले गरिदिन्छ, सो it's automatic. ल, यिनीहरूलाई डिफ्रेन्सिएट गर्दै जाँदाखेरि चाहिँ हामीले के के डिफ्रेन्सिएट गर्न सक्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ आउने डोजको बारेमा। यो जुन ग्राइन्ड हुँदै जान्छ, जुन तपाईँहरूले पोर्टा फिल्टरमा देख्न सक्नुहुन्छ, ग्राइन्ड भएर जब आउँछ यो, यसको डोज चाहिँ डिफ्रेन्सिएट त्यहीँबाट गर्न सकिन्छ। लाइक अटोमेटिकमा हामीले सेट गरिसकेको हुन्छौँ डोजहरू, जसले गर्दा हामीलाई चाहिने जति डोजहरू आफै आएर बसिरहेको हुन्छ। सिम्पली यो भयो डोज, हामीलाई चाहिने अमाउन्ट जति डोज आइसकेपछि हामीले सिम्पली त्यसलाई अफ गर्छौँ। त्यसपछि हामी ब्याक टु म्यानुअल ग्राइन्डरतिर जाउँ। अब म्यानुअल ग्राइन्डरलाई बुझ्दै गर्दाखेरि चाहिँ हाम्रो यसमा अटोमेटिकल्ली अफ हुँदैन। एकचोटि ग्राइन्ड गरिसकेपछि बिन्सहरू टोटल्ली फिनिस नहुन्जेलसम्म चाहिँ हाम्रो ग्राइन्ड भइरहेको छ। सो अब यो ग्राइन्ड भएको जुन ग्राउन्ड कफीहरू छ, यो कलेक्ट हुनको लागि चाहिँ हाम्रो यहाँ डोज च्याम्बर भन्ने राखिएको हुन्छ। अब यही डोज च्याम्बरमा भएको बिन्स, ग्राउन्ड बिन्सहरूलाई चाहिँ हामीले सिम्पली लिभर पुलरबाट पोर्टा फिल्टरमा झार्छौँ, जुन यसरी झर्छ। र अब करेक्ट अमाउन्ट अफ डोज निस्केको हुँदैन। सो यसलाई मिलाउनको लागि अब हामीले यहाँ कट गर्नुपर्ने हुन्छ, जुन चाहिँ सिङ्गल सटको लागि हामी सी कट गर्छौँ भने डबल सटको लागि स्ट्रेट कट। अहिले मसँग डबल सट पोर्टा फिल्टर छ, सो स्ट्रेट कट गर्छु म, जुन चाहिँ हाम्रो यो क्यापलाई स्ट्रेट राखेर सिम्पली यसलाई कट गर्छु। र हामीलाई चाहिने डोज जुन छ 17देखि 22 ग्राम, त्यो चाहिँ अलमोस्ट यतिमा रेडी भएर आएको हुन्छ। अब यसलाई डिफ्रेन्सिएट गर्दाखेरि अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले युज गर्दाखेरि चाहिँ इजी भनेको चाहिँ रसको टाइममा चाहिँ स्पेसल्ली हाम्रो अटोमेटिक ग्राइन्डर युज हुन्छ भने तपाईँको म्यानुअल चाहिँ अलिक कम युज भइरहेको हुन्छ, लाइक क्याफे वाइज हेर्दै गर्दाखेरि चाहिँ। सो तपाईँहरूले बेसिकमै छुट्याउने डिफ्रेन्स चाहिँ काइन्ड यही एउटा हो। अब होप तपाईँहरूलाई बुझ्नुभयो होला। यदि अरू भिडियोहरू पनि चाहनुहुन्छ भने stay tune. Thank you, bye bye.